रासपा सभापति रवि लामिछाने आफूले सहकारीको रकम अपचलन नगरेको दाबी बेला बेला गरिरहन्छन्। रवि मात्रै होइन, कुनै बेला प्रहरी प्रमुख बसन्त कुँवरले समेत सहकारीको रकम अपचलनमा रविको संलग्नता नभएको जिकिर गरेका थिए। तर पछिल्लो समय प्रहरी नेतृत्व नै हतार हतार रविको बयान लिने होडमा जुटेको छ। प्रहरीले केही दिन अघि मात्रै रविको बयान लिएको थियो। प्रहरीले बयान लिएपछि रवि लामिछानेले ओली देउवालाई सुटुक्क भेटेको खबर समेत आउट भएको छ। सहकारीको छानबिन गर्न बनेको संसदीय छानबिन समिति र प्रहरी दुवैमा बयान दिएपछि पूर्ववर्ती सरकारमा गृहमन्त्री समेत रहेका लामिछानेले ओली र देउवालाई भेटेर आफ्ना कुरा राखेको स्रोतको दाबी छ। कास्की प्रहरीले बयान लिनु अघि लामिछानेले चितवन पुगेर सरकारप्रति ठुलै आक्रोश पोखेका थिए। प्रहरीले गोर्खा मिडिया नेटवर्क प्रणालीको कार्यालयमा खानतलासी गरी लामिछानेलाई बयानका लागि फोन गरेपछि उनले आफूलाई थुनेर देखाउन चुनौती दिएका थिए। सक्छौ भने तिमीहरूले मलाई थुन, हतकडी लगाऊ, सकेनौ भने म तिमीहरूलाई छाड्ने छैन। अल भर्सेस वान, सबै भर्सेस रासपा। संसदीय विशेष छानबिन समितिमा 9 घण्टा बयान दिएर चितवन पुगेका लामिछानेले भनेका थिए। चितवनबाट फर्केर काठमाडौँ आएपछि कास्की प्रहरीले भदौ 10 गते लामिछानेसँग बयान लिएको थियो। उनले प्रहरीलाई मौखिक बयान दिएका छन्। प्रहरी र रासपाले बयानलाई गोप्य राखे पनि केही दिनपछि यो सञ्चार माध्यममा आएको थियो। 9 दिनमै दुई पटक बयान दिएका रविले ओली देउवासँग भेटेर के कुरा गरे त्यो भने खुलाइएको छैन। तर बयान दिएपछि मात्रै रविले ओली देउवालाई भेट्नुले आशंका पैदा गरिदिएको छ। रवि लामिछाने गृहमन्त्री रहेका बेला एमाले समेत सहकारी ठगी प्रकरणमा रविको संलग्नता नभएको जिकिर गरेको थियो। तर पछिल्लो समय एमाले पनि रवि विरुद्धको अनुसन्धानलाई तीव्र बनाएको छ। सत्ता राजनीतिको प्रभावले अपराध अनुसन्धानमा समेत प्रभाव पार्ने यो प्रकरणले प्रश्न देखाएको मात्रै छैन, राजनीतिक समीकरणसँगै अपराधको समेत वर्गीकरण हुन्छ भन्ने सन्देश दिएको देखिन्छ। रविले सहकारी ठगीमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। तर उनी एमडी रहेको संस्थामा सहकारीको करोडौं रकम गएको छ भने केही रकम रविकै नाममा समेत गएको छ। तर यो विषय अब सत्ताको खेल बन्न पुगेको छ। माओवादी केन्द्र, एमाले र रासपा सहितको गठबन्धन सरकारको बेला कंग्रेसले रविमाथि अनेक प्रश्न गरिरहेको थियो। सहकारी ठगीमा रविको संलग्नता रहेको प्रमाण छ भन्दै कंग्रेसले संसद नै अवरुद्ध गर्यो। त्यसपछि संसदीय समितिमै प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई उपस्थित गराउँदै रविले आफ्नो नाम बाहेक केही नभएको दावी गरे। रविको यस्तो दावीलाई बल पुग्ने गरी प्रहरी प्रमुख कुँवरले पनि उनको नाममा ठगीका कुनै पनि प्रमाण नदेखिएको भन्दै ठाडो उजुरी बाहेक केही नभएको बयान दिए। कुनै बेला रविको संलग्नता छैन भन्ने प्रहरीले बयान लिनु सामान्य र स्वाभाविक विषय भए पनि यो विषयमा राजनीतिक रङ पनि मिसिन थालेपछि रवि सहकारी ठगीको आरोपसँगै सत्ताको पेलानमा पनि परेका छन्। संसदमा पनि कंग्रेस रासपा बीच सवाल जवाब चर्किन थालेको छ। कंग्रेस महामन्त्री गगन थापा र रासपा सभापति रवि लामिछानेबीच चलिरहेको जुहारी पनि रोचक छ। रविले संसदमा प्रमाण देखाउन चुनौती दिइरहेका छन् भने उनको पार्टी पनि यही लाइनमा प्रतिरक्षामा उभिएको छ। रवि र रासपाका सांसदहरूले निरन्तर प्रश्न गर्न थालेपछि गगन थापाले पनि प्रतीकात्मक रूपमा जवाब भने दिइरहेका छन्। बयान दिएको र फैसला कुर्न आग्रह गर्दै गगनले प्रति प्रश्न गरेका छन्। कंग्रेस पहिलादेखि नै सहकारी ठगीमा रविको संलग्नता रहेको दावी गर्नेमा परे पनि एमाले तत्कालीन समयमा रविमाथि कंग्रेसले अनावश्यक राजनीति गरेको दावी गर्ने गर्थ्यो।
यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई।
बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ। फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदिए हुन्छ।
यो एकाउन्ट उहाँहरूले के जवाफ दिनुभयो?
हस्,
तपाईँहरूले प्रमाण भेटाउनु भयो कि भनेर?
होइन, त्यो जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने होइन।
किनभने उहाँहरूले त
उहाँले त्यो प्रश्नहरू सोध्नु हो, मैले आफ्नो जवाफ दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ। आएको छ कि भनेर मैले त्यस्तो मैले थाहा पाइनँ।
प्रश्नहरू सम्बन्धित मात्रै थिए कि बाहिरबाट पनि कतिपय तपाईँलाई चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरू पनि सोधियो जस्तो कहीँ भान भयो, के छ त्यसको?
हस्, त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाफहरू दिएको छु। मैले आफ्नो लागि जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ नि एउटा यो परीक्षणमा गइरहेको मान्छे हुँ। म सधैँ समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य, आफूलाई थाहा भएको, जानकारी भएको कुरा सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको छु। हस्, धन्यवाद।
9 घन्टा।
उत्तर सबै जीवी राईमा गएरै अड्क्यो रे भन्ने छ त उत्तर जति सबै चाहिँ।
हस्, अब त्यो प्रतिवेदनले बताउला।
5 मार्क्स आउँछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।